हामी गर्ने मान्छे हो, हामीलाई गर्न दिनुहोस्, हामीले तपाईँहरूको सपोर्ट आएको अनुदानमा हामी कसरी काम गर्न सक्छौँ, हामीले कति पर्सेन्ट लगानी गरेर हुन्छ, के गर्छौँ, हामी गर्छौँ भनेर धेरै ठाउँमा धायौँ। तर हाम्रो कुरा त्यो हामीले जति गरे पनि खासमा त्यसको अर्थै केही पनि देखिएन कि। जुन फिल्डमा काम गरिरहेको किसानले कामै मात्रै गरिरहेछ, झोलामा लिएर हिँड्ने फर्महरूले चाहिँ त्यहाँको पहुँच हुन्छ के हुन्छ, जहिले पनि हामी चाहिँ जहिले पनि ओझेलमै परिरहेछौँ, किनभने हाम्रो चिनजान नभएर हो कि के भएर हो, अब त्यो I don't know, त्यो थाहा भएन। तर जहिले पनि झोलामा बोक्ने हिँड्ने गफ गर्नेहरूको मात्रै हुन्छ, काम गर्ने यही फर्ममै काम गरिरहेको हुन्छ, बसिरहेको हुन्छ। कृषि फर्ममा काम गर्दै जाँदा कहिले मर्ने डर हुने, अब हामीले टेक्निकल्ली पनि हामीलाई केही पनि कुराको सपोर्टै भएन। टेक्निकल्ली केही हामीले टेक्निकल सपोर्टको कुराहरू भयो, जस्तै यसमा यस्तो भयो, प्राविधिक सरसल्लाह पनि हामीले पाइएन त्यति बेला। अहिले चाहिँ हामीले गर्दा गर्दै सिक्यौँ र जान्यौँ, एउटा पाटो त्यो भयो। मासिक ८,००० देखि ९,००० चल्ला अहिले हामीले उत्पादन गरेर बिक्री वितरण गरिरहेछौँ। अलिकति प्यारेन्टहरू अझै हामीले चाहिँ १००० पिस जति नयाँ प्यारेन्ट अझै थप गरेर उत्पादनलाई अझै बढाउने कि भन्ने हामी तयारीमा छौँ। नमस्ते, म चाहिँ बिबेक भट्टराई, मेरो घर चाहिँ सरावल गाउँपालिका वडा नम्बर 1। हामीले यो 2075 सालदेखि सुरु गरे हो हाँस पालनको लागि। हामीले चाहिँ यो कृषि फार्म चाहिँ अभियान कृषि फार्म भनेर 2075 सालमा हामी दर्ता गरेर काम सुरु गऱ्यौँ। र हामीले सुरुमा चाहिँ स्टार्टिङमा चाहिँ टर्की पालनबाट सुरु गरेका थियौँ। हामीले केही नयाँ स्पेसिस, नयाँ ब्रिडको काम गरौँ भन्ने हिसाबले टर्कीबाट सुरु गरियो। अनि त्यो गर्दा गर्दै हामीले चाहिँ टर्कीको बिचमा अलिकति यो कोरोना लागिसके पछाडि चाहिँ अलिकति मार्केटमा बिक्री गर्न गाह्रो भइसकेपछि चाहिँ हाँसमा स्टार्ट गरेर अनि हामीले टर्कीलाई विस्थापित गरेर हाँसबाट स्टार्ट गऱ्यौँ। अहिलेको कन्डिसनमा चाहिँ हाम्रो हाँसको लगभग बजारमा पनि लगभग हाँस भनेर धेरै मान्छेले चिनी पनि सकेका छन् र हाँसको माग पनि अहिले राम्रै छ। हामीले उत्पादन गरिरहेछौँ हाराहारी मासिक ८,००० देखि ९,००० चल्ला अहिले हामीले उत्पादन गरेर बिक्री वितरण गरिरहेछौँ।
पाल्नुभएको। त्यसपछि त्यतिकै खाली थियो।
हामीले जुन हिसाबले माग अहिले जुन हिसाबले अलिकति यो चाहिँ फेमस भइसकेको हुँदै गएको अवस्थामा चाहिँ अलिकति प्यारेन्टहरू अझै हामीले चाहिँ १००० पिस जति नयाँ प्यारेन्ट अझै थप गरेर उत्पादनलाई अझै बढाउने कि भन्ने हामी तयारीमा छौँ। त्यसको लागि चाहिँ हामीले त्यसको संरचनाहरूको लागि त्यसको लागि प्लानिङहरू गर्दैछौँ। यस्तो छ, जस्तै हाम्रो यो बजारको कन्डिसनको कुरा गर्दाखेरि चाहिँ हामीले जति चल्ला उत्पादन गर्छौँ त्यही हिसाबले मासुको पनि बिक्री हुँदै गर्दाखेरि चल्लाको उत्पादन, चल्लाको खपत पनि हुने हुन्छ। त्यसलाई प्यारलली नै लैजान पर्ने हुन्छ। जस्तै हाम्रो काठमाडौँमा दुई तिनजना साथीहरू हुनुहुन्छ, पहिले हामीले सुरुवातको कालदेखि नै काम गर्दै आएको। उहाँले अहिले एउटा आउटलेटबाट दैनिक 50 देखि 75 हाँस अहिले बिक्री वितरण गरिरहनु भएको छ काटेर। र काठमाडौँ यो नेवार कम्युनिटीमा एकदमै धेरै यो हाँसको चाहिँ माग पनि राम्रो छ, जस्तै पाल्पातिर भयो। त्यो हिसाबले हाँसको जस अनि हामीले चाहिँ लोकल्ली जति कालो हाँसहरू पालिन्थ्यो गाउँघरमा भने तिनीहरूलाई पनि दुई तिनवटा एक दर्जन गरेर त्यसरी हाम्रो सप्लायरहरूलाई हामीले दिएकोले चाहिँ उहाँहरूले गाउँ गाउँमा लगेर पनि बिक्री वितरण गर्नुभएको छ। र हाँस चाहिँ स्वास्थ्यको लागि पनि ठिक भएको हिसाबले अनि हाँसको खपत पनि बढिरहेछ अहिले। ठ्याक्कै हामीलाई नेपाल सरकारबाट हामीले एक्सपेक्ट कस्तो गरेका छौँ भने जस्तै हामीले यो कता अप्ठ्यारा अवस्थाहरू आउँछन्, यो कृषि फर्ममा काम गर्दै जाँदा कहिले मर्ने डर हुने, अब हामीले टेक्निकल्ली पनि हामीलाई केही पनि कुराको सपोर्टै भएन। टेक्निकल्ली केही हामीले टेक्निकल सपोर्टको कुराहरू भयो, जस्तै यसमा यस्तो भयो, प्राविधिक सरसल्लाह पनि हामीले पाइएन त्यति बेला। अहिले चाहिँ हामीले गर्दा गर्दै सिक्यौँ र जान्यौँ, एउटा पाटो त्यो भयो। यसलाई विस्तार गर्नको लागि अब हाम्रो बजार व्यवस्थापनको र यो बजारीकरणको लागि अलिकति प्रमोसनहरू गरिदिने, स्वास्थ्यवर्धक चिज हो अथवा यो ब्रोइलर हाँसभन्दा पनि अब कम्पेरिटिभली कुरा गर्दाखेरि ब्रोइलर कुखुराभन्दा यो हाँस चाहिँ स्वास्थ्यको लागि पनि पौष्टिकको हिसाबले पनि एकदमै राम्रो छ भन्ने हिसाबले एउटा चाहिँ मार्केटिङ पनि गर्नुपर्ने जस्तो देखिन्छ नेपाल सरकारतर्फबाट। र यसको अन्डाको पनि एकदमै स्वास्थ्यको लागि पोषणको हिसाबले चाहिँ अन्डाको पनि एकदमै राम्रो पोषणको चाहिँ यसको भ्यालुहरू भएको भएर अन्डा मासुको हाँसको चाहिँ एकदमै राम्रो हुन्छ। त्यसको लागि चाहिँ हामीले यसको प्रमोसनहरू गरिदिनु भयो भने अथवा हामीलाई गर्नुपर्ने केही सपोर्ट, हामीलाई चाहिँ जस्तै प्यारेन्टहरू ल्याउँदाखेरि चाहिँ अझै उन्नत जातका प्यारेन्टहरू यहाँबाट ल्याउने भन्ने हिसाबले त्यो हिसाबको हामीले गाइडलाइन्स नेपाल सरकारबाट अभिभावकको हिसाबले पाइयो भने हामीले काम गर्दैछौँ, फिल्डमा काम गर्दै पनि जान्छौँ।
यो चिजमा कस्तो छ भने जस्तै कि जहिले पनि सरकारको बजेट आउँदाखेरि कृषिको लागि अति नै राम्रो अति नै राम्रो भनेर आउँछ, तर त्यो पहुँच हामीसम्म त्यो चिजहरू केही पनि आइपुगेकै हुँदैन कि। जस्तै यहाँ जस्तो कस्तो हुन्छ भने यहाँ हामीले काम गर्दै जाँदाखेरि एउटा किसिमको काम गरिरहेको हुन्छौँ र त्यो हिसाबको चाहिँ उताबाट चाहिँ जुन फिल्डमा काम गरिरहेको किसानले कामै मात्रै गरिरहेछ, झोलामा लिएर हिँड्ने फर्महरूले चाहिँ त्यहाँको पहुँच हुन्छ के हुन्छ। जहिले पनि हामी चाहिँ जहिले पनि ओझेलमै परिरहेछौँ, किनभने हाम्रो चिनजान नभएर हो कि के भएर हो, अब त्यो I don't know, त्यो थाहा भएन। तर जहिले पनि झोलामा बोक्ने हिँड्ने गफ गर्नेहरूको मात्रै हुन्छ, काम गर्ने यही फर्ममै काम गरिरहेको हुन्छ, बसिरहेको हुन्छ। खासै त्यो हामीसम्म आइपुगेकै छैन कि केही पनि कुराहरू चाहिँ। ल यसमा यसरी सपोर्ट गर्ने, अब कहिलेकाहीँ हाम्रो यो फर्ममा चाहिँ रोगहरू लागेको हुन्छ के हुन्छ, कहिलेकाहीँ पुरै मर्ने अवस्था पनि हुन्छ। त्यो बेलामा चाहिँ हामीले ल है एउटा हाम्रो सरकार छ, हामी यो मरे पनि फेरि हामी रिस्टार्ट गर्न सक्छौँ भन्ने पाटो त हामीले अभिभावकत्व पाइयो अथवा त्यो हिसाबले सपोर्ट पाइयो भने त हामी अभियसली गर्दै जान्छौँ, गर्छौँ, गर्ने हामी नै हो। माथि बसेर सपोर्ट गरिदिने काम चाहिँ हामीले चाहिँ सरकारबाटै अपेक्षा गर्छौँ सर। अब यस्तो छ सर, अब सुरुमा अब हामीले जाने कुराहरू परदेशमा पनि गयौँ, अब कति डाक्टर साहबहरूले चिन्नु पनि हुन्छ होइन त्यो काम गरिरहेको। अब एक दुई ठाउँमा प्रोजेक्टहरूमा लाग्यौँ पनि हामी गर्ने मान्छे हो, हामीलाई गर्न दिनुहोस्, हामीले तपाईँहरूको सपोर्ट आएको अनुदानमा हामी कसरी काम गर्न सक्छौँ, हामीले कति पर्सेन्ट लगानी गरेर हुन्छ के गर्छौँ, हामी गर्छौँ भनेर धेरै ठाउँमा धायौँ। तर हाम्रो कुरा त्यो हामीले जति गरे पनि खासमा त्यसको अर्थै केही पनि देखिएन कि। हामी त्यहाँसम्म पुगेर हामी त्यो त्यत्तिकै दुःख पाउने मात्रै काम भयो। त्यहाँ चाहिँ रियल किसानहरूको छनौट गर्ने प्रकृति प्रविधि भएन कि के भएन, तर उहाँहरूले चाहिँ त्यो हिसाबले हामीलाई चिन्नै सक्नु भएन। हामीलाई ल यसरी सपोर्ट गर्छु भनेर रियल किसानसम्म, रियल किसानको अभिव्यक्ति, रियल किसानको दुःखसम्म उहाँहरू पुग्नु चाहिँ भएको छैन कि। हामी जान त जति ठाउँमा पनि गयौँ, जस्तै कार्यक्रमहरू आयो, फर्म भर्छौँ, यो गर्छौँ, कति खर्च गर्छौँ, अब बिचमा मान्छेहरू कोही काहीँ कस्तो हुन्छ भने ए ल म यति पैसा दिनुहोस्, यति कमिसन अनुदान मिलाइदिन्छु भन्ने खालका मान्छेहरू पनि भेटियो। तर त्यसको पछि चाहिँ हामी लागिएन। अनुदान लिएर त्यसलाई सही सदुपयोग गर्नलाई कति चिजहरू त अब गर्दा गर्दै अनुदान लिएर पनि अब फेरि कतिचोटि कस्तो हुन्छ नि कृषि क्षेत्रमा भने जस्तो कहिले माग हुँदाखेरि उत्पादन हुँदैन, उत्पादन हुँदाखेरि माग हुँदैन। अब यो व्यवस्थापनको एउटा लाइनै छैन क्या यसमा। जस्तै अब अनुदान लैजानु भयो, एकचोटि 2 लाख 4 लाख सपोर्ट गर्नु अथवा 10 लाख सपोर्ट गर्नु मात्रै ठुलो कुरा भएन कि, त्यसलाई प्रपरली सुपरभिजन गरिदिनु पऱ्यो कि नेपाल सरकारको तर्फबाट। ल तपाईँले यो गर्दै हुनुहुन्छ, यसमा राम्रो टेक्निकल्ली ल है तपाईँको चाहिँ प्राविधिक कुराहरू पनि सिकाइदिनु पऱ्यो, किनभने यो त एकदम संवेदनशील छ नि त। हजुरको अलिकति सानो समस्या पऱ्यो अथवा सानो सङ्क्रमण भयो भने अहिले भर्खर खोर सकियो भने त अब आज 9000 उत्पादन भएको भोलिदेखि त जिरो हुन्छ। हो त्यो हिसाबले चाहिँ प्राविधिक सपोर्टहरू पनि चाहिएको अवस्था छ। अब कृषि क्षेत्र आफैमा कस्तो हुन्छ नि, हजुरको एउटा गेडा रोपेर किलो फलाउने चिज भयो, यसमा चाहिँ हजुरको उत्पादनको रेसियो हेर्नुहुन्छ भने त्यो कति टाइम्स बढीले हुने चिज भयो होइन। अब नेपाल सरकारले पनि कृषिमा प्रमोट गरेको, प्रमोट गरेको, प्रमोट गरेको भनेर त्यो हिसाबले चाहिँ अब यसमै कृषिमै हात हालौँ, केही नयाँ गरौँ भन्ने हिसाबले चाहिँ हात हालियो र अहिलेसम्म सुख दुःख अप्स एन्ड डाउन्सहरू त बहुत धेरै भोगियो होइन। भोग्दा भोग्दै पनि आज यहाँ छौँ। अब यसमा आफैप्रति सन्तुष्टै छु आफ्नो काममा चाहिँ। मेरो नम्बर चाहिँ 9851219254, अभियान कृषि फर्म, बर्दघाट 12, नवलपरासी।